हेलो साथीहरू, नमस्ते, स्वागत छ himal.com YouTube च्यानलमा। आज पनि आएको छु म अर्को नयाँ भिडियोको साथमा। गत हप्ताको भिडियोमा मैले पोस्ट गरेको थिएँ, त्यसमा भनेको थिएँ पुरानो अटो किन्दा के के कुन कुन कुरामा ध्यान दिनुपर्छ भन्ने बारेमा। त्यो भिडियोको बारेमा मैले युट्युबमा हालिसकेको थिएँ अघिल्लो भिडियो, तपाईँले यही च्यानलमा गएर खोजेर पनि हेर्न सक्नुहुन्छ। र त्यो बारेमा मैले अटो नयाँ किन्दा फाइदा हुन्छ या पुरानो अटो किन्दा फाइदा हुन्छ भन्ने बारेमा मैले भिडियो बनाएर हालेको थिएँ। र पुरानो अटो किन्दा कुन कुन कुरामा ध्यान दिनुपर्छ भन्ने बारेमा मैले फेरि भिडियो बनाएर हाल्छु भनेको थिएँ र मैले आज हालेको छु। यो भिडियो पुरा हेर्नुहोला। यदि तपाईँ पनि कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, यदि पुरानो अटो किन्ने सोचमा हुनुहुन्छ भने पक्कै पनि तपाईँले यो कुरालाई फलो गर्नुहोला, पक्कै पनि तपाईँले धेरै फाइदा हुनेछ। किन भन्नुहुन्छ भनेपछि अब पुरानो अटो किन्दा चाहिँ धेरै कुरामा ध्यान दिनुपर्छ, होइन भनेपछि फसिन एकदम ठुलो ऊ हुन्छ, फसिन सकिन्छ होइन। अब कस्तो हुन्छ भनेपछि पुरानो अटो अब कुन बेला के हुने भन्ने कुरा नि थाहा हुन्न होइन। म तपाईँले विशेष पोइन्टहरू म सिकाइदिन्छु होइन, कुन कुन कुराहरू चेक गरेर लिँदा चाहिँ त्यस्तो अप्ठ्यारो नहोला जस्तो म तपाईँहरूलाई विशेष कुराहरू म सिकाइदिन्छु होइन। तपाईँ पनि यसै तरिकाले पुरानो अटो किन्ने सोचमा हुनुहुन्छ भनेपछि अब यसै गरी चेक गरेर लिनुहोला होइन। होइन भनेपछि फेरि फसिन पनि सकिन्छ होइन। अब कुनै अटो कस्तो हुन्छ भन्नुहुन्छ भनेपछि देखाइमा नयाँ हुन्छ, त्यो लिएको पनि भर्खरै हुन्छ होइन। अब यो धेरै पहाडतिर चल्यो भनेपछि त्यसको इन्जिन गइसकेको हुन्छ होइन। अब गाडीको सबैभन्दा ठुलो मेन ऊ नै हुने भनेकै इन्जिन हो होइन। अब सामान ढुवानी होस् या मान्छे ओसार पोसार होस् या जेसुकै भए पनि अब मेन भनेको इन्जिन नै हो। अब इन्जिनले नै अब भनेको जस्तो पिकअप भनेको जस्तो साथ दिएन भनेपछि अब गाडी घोडा जेसुकै अटो होस् कमाइ हुँदैन होइन। त्यसै कारणले मैले अब तपाईँले अटो पुरानो किन्दा चाहिँ कुन कुन कुरामा ध्यान दिनुपर्छ म पछि भिडियो बनाउँछु भनेको थिएँ। आउनुहोस् चर्चा गरौँ अब होइन। तपाईँले विशेष गरी पुरानो अटो किन्दा चाहिँ विशेष ध्यान दिनुपर्ने कुरा के हो भन्नुहुन्छ भने सर्वप्रथम तपाईँले पछिबाट साइलेन्सर हेर्नुहोला है, यसको यो मोबिल खाने भएको छ कि नै, यसको रिङ पिस्टनहरू कस्तो छ भनेर चेक गर्नको लागि साइलेन्सरमा हेर्नुहोला होइन। यसरी यदि म तपाईँले यहाँनिर दुईवटा अटो देखाउँछु होइन। तपाईँ यो अटो हेर्नुहोस् है, यसको यो पिस्टन जान लागिसकेको अटो है, यो पिस्टन जान लागिसकेको तर पुरा गएको छैन। तपाईँ साइलेन्सरको यो जुन पछिबाट धुवाँ फाल्ने हुन्छ यहाँनिर हेर्नुहोस् त, यो म मोबिल कोट्याएर हेर्छु होइन, औँला छिराएर यसरी हेर्नुहोला। तपाईँ पनि यसरी हेर्दा चाहिँ यसरी हेर्नुहोस् त कस्तो ताजा हातमा कालो आउँछ के, ल हेर्नुहोस् त यस्तो बढी आउँछ। हुन त यहाँबाट जाने ढुवानी हो भन्ने कसैको मनमा ऊ पस्छ होला होइन, तपाईँको मनमा लाग्न सक्छ यो ठाउँबाट ढुवानी जाने हो, कालो नभएर के हुन्छ भनेर भन्नुहोला। र म तपाईँलाई अर्को अटो देखाउँछु, म तपाईँलाई यो अटो देखाउँछु। यो अटोको हेर्नुहोस् त, ल हेर्नुहोस् त यो अटोको कस्तो छ र यो अटोको कति कम छ। अब तपाईँको यो पारीको अटो, अब पहिले अटो देखाएको अटोमा तपाईँको पिस्टन जान लागिसकेको छ, अब त्यो बढीमा चले एक महिना हो होइन। अब यो अटोको भर्खरै इन्जिन बानेको होइन, अब यो इन्जिन बानेको यो 2-3 दिन मात्र भएको छ र यसमा चाहिँ पुरानोको धुवाँ पनि हुनसक्छ अझ यतिको होइन भने यति पनि आउँदैन, एकदम क्लियर साफ हुन्छ है। यहाँनिर पेट्रोलवाला गाडीको एकदम साफ हुन्छ, डिजलवाला गाडीको चाहिँ कालो नै हुन्छ होइन। ल हेर्नुहोस् यसरी चेक गर्नुहोला होइन। अनि तपाईँको यो यहाँनिर ठिक छ सफा छ भनेपछि अब तपाईँले उकालोमा चलाएर चलाएर हेर्नुहोला होइन। अब कतिको लोड तान्छ होइन, लोड हालेर उकालोमा लानुहोला, उकालोमा चेक गर्नुहोला क्लच प्लेटहरू के कस्तो छ भनेर होइन। अनि गियरका तारहरू होइन, जस्तै अब गियर लाउँदाखेरि अखटिन्छ अखटिन्न होइन, तपाईँले मजाले हेर्नुहोला उसले कति सहज तरिकाले गियर हानेको छ अथवा कति अप्ठ्यारो तरिकाले हानिराखेको छ त्यो चेक गर्नुहोला होइन। र तपाईँले सर्वप्रथम पुरानो अटो किन्दा चाहिँ तपाईँले के ध्यान दिनुहोला भनेपछि सर्वप्रथम मोडेल नम्बर थाहा भने मोडेल नम्बर हेर्नुहोला, मोडेल नम्बर थाहा छैन भनेपछि तपाईँले यो अगाडिको लट नम्बर पनि हेर्न सक्नुहुन्छ। जस्तै नम्बर हेर्नुहोस् यसरी है। अब तपाईँले जति पुरानो सबैभन्दा पुरानो 14-15बाट सुरु भएको छन् होइन, अब यस्तैबाट सुरु भएको छन्। अब तपाईँले त्यहाँबाट जति पुरानो 14, 12 जति भेट्नुहुन्छ नि त्यो सबैभन्दा पुरानो भन्ने सम्झिनु होला।
र तपाईँले जति माथि 49, जस्तै 50, 51 यस्तै भेट्नुभयो भने यो चाहिँ ठिक्क खालको भन्ने सोच्नु होला होइन, पुरानो।